हाम्रो लागि त्यो नामसँग इतिहास जोडिएको छ, सभ्यता जोडिएको छ हाम्रो लागि। त्यही भएर हामी बागमती अस्वीकार गर्छौँ। बागमती नामप्रति हाम्रो कहिले पनि होइन हामी समर्थनमा छैनौँ भन्ने कुरा तपाईँलाई थाहा छ। यो देशको आदिवासीहरूलाई होइन, यो देशका मधेसीहरूलाई बन्दुक ठोकेर बहुमतको नाममा जुन लाद्ने काम भएको छ त्यसैको विद्रोह त भइरहेको छ, त्यसैको प्रतिकार भइरहेको छैन र। पश्चिमा औपनिवेशिकता अनुसार त्यो राज्य होइन, राज्य चाहिँ तपाईँको नामसँग केही पनि जोडिएको छैन। एकदम तपाईँले भन्नुभएको कुरा सही हो। तपाईँले भन्नुभएको कुरामा म के भन्छु होइन,
तपाईँ निदाउनु भएको थियो त्यो बेला नेवा तामसालिङ गर्ने बेला।
सुन्नुहोस्, तपाईँले भन्नुभएको एकदम सत्य हो। अब छोटोमा तपाईँले के भन्छु भने बागमती नामप्रति हाम्रो कहिले पनि होइन हामी समर्थनमा छैनौँ भन्ने कुरा तपाईँलाई थाहा छ। यो देशको आदिवासीहरूलाई होइन, यो देशका मधेसीहरूलाई बन्दुक ठोकेर कालो के अरे तपाईँको उ गरेर के अरे संविधान जारी गरेको भन्ने कुरा, 2072 को संविधान जारी गरेको भन्ने कुरामा कसैको असहमति पनि छैन। त्यहाँनिर बहुमतको नाममा जुन लाद्ने काम भएको छ त्यसैको विद्रोह त भइरहेको छ, त्यसैको प्रतिकार भइरहेको छैन र। हामी के भनिरहेछौँ भने यसको निकास शान्तिपूर्ण रूपमा खोजियोस्। हामी फेरि भन्दैछौँ, बागमती नामाकरण कसले गर्यो, किन गर्यो, कुन उद्देश्यका साथ गरियो, त्यो त तपाईँ हामीलाई थाहा छँदैछ नि। कम्युनिस्टहरूको लागि बागमती प्यारो छ। पश्चिमा औपनिवेशिकता अनुसार त्यो राज्य होइन, राज्य चाहिँ तपाईँको नामसँग केही पनि जोडिएको छैन। तर हाम्रो लागि नाम भनेको पहिचान हो। हाम्रो लागि त्यो नामसँग इतिहास जोडिएको छ, सभ्यता जोडिएको छ हाम्रो लागि। त्यही भएर हामी बागमती अस्वीकार गर्छौँ। हामीले त्यही भएर यो भूमिलाई नेवा नेपा मण्डल भनेर भनेका छौँ। नेपा मण्डल घोषणा गर्ने कार्यक्रम हो त्यो दिन। हाम्रो लागि तामसालिङ हाम्रो इतिहास र संस्कृति हाम्रो सभ्यतासँग जोडिएको छ। त्यही भएर हामी बागमती अस्वीकार गर्छौँ। त्यही भएर हामी के भन्छौँ, तामसालिङ हामीलाई चाहियो भनेर भनेका छौँ। र त्यो दिन पनि नेवाहरूले सोनिग, जसलाई हामी सोनिग भन्छौँ, जसलाई औपनिवेशिकवादीहरूले काठमाडौँ भन्छ, त्यो सोनिगका नेवाहरूले भनिरहेको एउटै प्रश्न थियो, यो नेपा मण्डल हो र नेपा मण्डल नेवाको भूमि हो। यति हो, त्यही भन्नुभयो।
अब मेरो अन्तिम एउटा प्रश्न के हो भने, जस्तै तपाईँहरूले, मैले अघि नै भने, तपाईँहरू जब राज्यले नेवा तामसालिङ राज्यलाई बागमती बनाउँदा चुपचाप हुनुहुन्थ्यो भने अहिले आएर नेवा राज्य घोषणा गर्ने भनेर आन्दोलन गर्ने, अघि तपाईँकै कुराको शब्द सापाट लिएर म के भन्न चाहन्छु भने, जस्तै पश्चिमाहरूले डलरको खेती गरेर हाम्रो संस्कृति मेटाउनलाई उहाँहरूले चलखेल गरिरहेको छ भन्ने हुँदा तपाईँहरू चाहिँ अहिलेको जुन मिलिरहेको समाजलाई भड्काउनका लागि तपाईँहरू पनि कुनै सङ्घ संस्था अथवा कुनै देशबाट परिचालित छ भनेर आरोप लगायो भने के भन्नुहुन्छ?
यो देशको आर्मीलाई कसले फन्डिङ गरिरहेछ? यो देशको कर्मचारी ब्युरोक्रेसीको तलब कुन देशको कुन ब्याङ्कबाट ल्याएर कर्मचारीलाई तलब खुवाइरहेछ? यो देशको विकास निर्माणको लागि एडिबी, विश्व ब्याङ्क, आइएमएफले कुन कुन के अरे कति कतिवटा कति कति पैसा कमा दिएको छ? नेपाल प्रहरीको लागि के अरे फन्डिङ कसले गरिरहेछ? सशस्त्र प्रहरीको फन्डिङ कसले गरिरहेछ? सिंहदरबार बन्यो अथवा यहाँको बनेका सबै के अरे तपाईँको वर्तमानको सत्ता सञ्चालन गर्ने सत्ता सञ्चालकहरूको आर्थिक स्रोतको हिसाब कसले खोजिरहेछ?
तपाईँले यसो भन्दाखेरि हामी पनि बाहिरबाट सञ्चालित हो भन्नु।
हामी यो भनिरहेको छैनौँ, सुन्नुहोस्, हामी यो भनिरहेको छैनौँ। हामी के भनिरहेको छौँ भने यो देशमा जसले जे जे आरोप लगाउन पाउँछ, जे जे आरोप पनि लगाउन पाउँछ, तर सत्य कुरा के हो भने यो देशको केन्द्रीय सत्ता नेपाल आर्मीलाई कसले फन्डिङ गरिरहेछ? कसको पैसामा नेपाल आर्मी चलिरहेछ? कसको बन्दुक बोकिरहेछ? प्रधानमन्त्री बसेको कुर्सीको मुनि ट्याग हेर्नुहोस्, कुन देशको पैसाले बनेको हो त्यो प्रधानमन्त्रीको कुर्सी, त्यो हेर्नुहोस्। मुख्य पाटो त्यो हो। बाँकी कुरा छोडिदिनुहोस् न, बाँकी कुरा छोडिदिनुहोस्। अब जहाँसम्म तपाईँले भन्नुभएको के अरे तपाईँको हामी के हो भन्दाखेरि हामी हाम्रो सोको कुरा गर्दैछौँ, तामाङको कुरा गर्दैछौँ, बाहुनको कुरा गर्दैछौँ, नेवारको, राई, लिम्बू, समग्र नेपाल बन्नको लागि नेपाल बन्दै गर्दाखेरिका यहाँका विभिन्न राष्ट्रियताहरूको कुरा गर्दैछौँ, जसको इतिहास मेटाइयो। नेपाली बनाउने नाममा सबैको इतिहास, संस्कृति, धर्म संस्कृति मेटाउने काम भयो। हामी ती सबै धर्म संस्कृतिहरूलाई कसले जोगाउने, कसरी जोगाउने भन्ने कुरा गर्छौँ हामी। समान नेपाल भनेको यसरी योजनाबद्ध रूपमा कम्युनिस्टहरूले र उदारवादीहरूले आधुनिकताको नाममा विश्वविद्यालयबाट भित्राएको हाम्रो दिमागहरूलाई हामी डिकोलोनाइज गर्ने कुरा गर्दैछौँ। हामी नेपाल पहिलोचोटि इतिहासमा नेपाल बनाउने कुरा गर्दैछौँ, जहाँ अस्तित्वको, सहअस्तित्वको कुरा हुन्छ, जहाँ ब्राह्मण मित्रहरूले ब्राह्मणको अस्तित्वको कुरा गर्नुहुन्छ, तामाङ मित्रहरूले तामाङ अस्तित्वको कुरा गर्नुहुन्छ, नेवा मित्रहरूले नेवा अस्तित्वको कुरा गर्नुहुन्छ। कि त्यो के यो अस्तित्वको कुरा गर्नु, समग्रहरूले आफ्नो स्वको खोजी गर्नु, नेवारले नेवा भूमिमा नेवाको सभ्यता र संस्कृतिको खोजी गर्नु के यो अधर्म हो? के यो अघि त के अरे हामीलाई लगाउने आरोप जस्तो भाँड्न खोजे हो नेपाललाई? त्यसो भए कस्तो नेपाल बनाउन खोजेको हामीले? अमेरिका जस्तो सबै इङ्ग्लिस बोल्ने, कोही भाषा धर्म संस्कार संस्कृति नभएको नेपाल बनाउन खोजे हो? कस्तो नेपाल बनाउन खोजे हामीले? बनाउन खोजे नेपाल लिम्बू, राई, नेवा, तामाङ सबैको अस्तित्व सहितको नेपालको हामीले कुरा गरेको, जसलाई हामीले बहुल राष्ट्रिय राज्य भनेर भनेका छौँ। ती बहुल राष्ट्रहरूको सभ्यता, इतिहास र सब के अरे उनको पुर्खाले गरेको योगदानलाई सम्मान गर्ने नेपाल निर्माण गर्न खोजेको, नेपाल निर्माण गर्ने कुरा गरिरहेका छौँ। र त्यो नेपाल तब मात्र सम्भव छ जब हामी यो औपनिवेशिकताबाट मुक्त हुनेछौँ। यो पश्चिमा औपनिवेशिकताबाट जब हामी मुक्त हुन्छौँ तब मात्र त्यो सम्भव छ। हस्, धन्यवाद।